गजुरी गाउँपालिकाको वार्षिक नीति तथा कार्यक्रम र बजेट अनुसार पीडा स्वास्थ्य चौकीलाई ल्याबको सामग्री हस्तान्तरण गरिएको छ। पीडा स्वास्थ्य चौकीमा दिसा पिसाब, रगत लगायतका 25 भन्दा बढी किसिमका परीक्षण गर्न सक्ने गरी प्याथोलोजी ल्याब सेवाको बुधबार उद्घाटन गरिएको हो। गाउँपालिका अध्यक्ष राजेन्द्र विक्रम बस्नेतले ल्याबको उद्घाटन गर्दै चुनावको बेला गरिएको बाचा पूरा गरेको बताउनु भएको छ। भाषणमा मात्र नभई काम गरेर देखाउने आफ्नो बानी रहेको बताउँदै अध्यक्ष बस्नेतले गाउँपालिकामा विकासका काम निरन्तर जारी रहने बताउनु भएको छ। मौलिक हकको रूपमा राखिएको एकमात्र देशको सूचीमा नेपाल भएकाले भोकमरीमा कोही पर्नु पर्दैन। खाद्य अधिकारका प्रवर्धनमा खाद्य अधिकार अभियन्ताहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा यस्तो बताउनु भएको हो। खाद्य अधिकारका लागि क्रियाशील फेन नेपालले मलेखुमा आयोजना गरेको कार्यक्रममा फेनका महासचिव नेपालको संविधान र ऐनले खाद्य अधिकारको व्यवस्था अनुसार बिउदेखि बजारसम्म किसानको हक हुनुपर्ने बताउनु भएको छ। खाद्य सम्प्रभुता भनेको खाद्य अधिकारका लागि राम राज्य जस्तै भएको उहाँको भनाइ छ।
चाहिँ राखेर हक, खाद्य सम्बन्धी हक हो है यो। यो चाहिँ सबैको लागि सुनिश्चित छ नेपालमा भनेर एकदमै व्यवस्था गरेको छ। मौलिक हकको रूपमा व्यवस्था गरेको छ। मौलिक हक भनेको कस्तो खालको अधिकार हो भने त्यसलाई कुनै पनि बहाना गरेर आज यो भयो त्यो भएर पाइँदैन है, भोलि यस्तो भयो त्यसो भएर पाइँदैन भनेर यसलाई विभिन्न बहानाबाजी गरेर वा कारण देखाएर वा तपाईँले पाउँछ उसले पाउँछ विभेद गरेर त्यसरी पाउने होइन। समान रूपमा कुनै पनि अवस्थामा हर हालतले प्राप्त गर्ने अधिकारको रूपमा चाहिँ मौलिक हक भनेको त्यो हो। कस्तो जीवन बिताउँदैछ हाम्रै समाजमा, हाम्रै समुदायमा भने एकदमै कष्टकर, एकदमै दुःखदायक। बिहान खाएर भरे के खाऊँ, भरे खायो भने छोरालाई न अहिले खाने बेलामा छोरालाई नपुग्ने डर, छोरीलाई नपुग्ने डर, अनि त्यसपछि आएर श्रीमतीलाई पुग्दैन कि भन्ने, श्रीमतीले लोग्नेलाई मेरो लोग्नेलाई अलिकति बेसी हालिदिनुपर्छ काम गर्न जान्छ भन्ने डर, अलिकति पर्याप्त मात्रामा भरपेट पनि खान नपाउने जनता छन् देशमा।
कार्यक्रममा खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 ले खाद्य अधिकार उपभोग सम्बन्धी व्यवस्था गरेको बताएको छ। कार्यक्रममा फ्यानका अशोक सिंह, गोकर्ण रूपाखेती प्रकृति केन्द्र मानव जन अभियानका अभियन्ता उत्तम कडेल लगायतले खाद्य सम्प्रभुताको हक र अधिकार खान पाउने अधिकारका लागि स्थानीय सरकारहरूले काम गर्नुपर्ने बताउनु भएको छ। फेन नेपालले गजुरीका रायगाउँ, बेनीघारोराङको पार्लाक, बुसबाङ लगायतका स्थानहरूमा समुदायलाई सचेत बनाउँदै सञ्चालन गरिएको कार्यक्रम समापन हुँदा समुदायले अधिकार पाएको सो अवसरमा फिल्ड संयोजक राजेन्द्र बस्नेतले बताउनुभयो। कार्यक्रममा बेनीघारोराङ र गजुरी गाउँपालिका खाद्य अधिकार सञ्जालमा आबद्ध सरोकारवालाहरूको सहभागिता रहेको थियो। गल्छी गाउँपालिकाले प्रत्येक भैँसीलाई 35,000 अनुदानमा भैँसी वितरण सुरु गरेको छ। कृषकहरूलाई भैँसी पालन गरेर व्यावसायिक बनाउनका लागि भैँसी वितरण सुरु गरेको हो। गल्छी गाउँपालिकाको कलेरीका 17 जना किसानलाई कलेरी साना किसान कृषि सहकारी संस्थाको समन्वयमा भैँसी वितरण गरिएको वडाध्यक्ष कपिल प्रसाद रेग्मीले बताउनुभयो। अब कलेरीका 48 जना किसानहरूलाई केही दिनभित्रमा भैँसी वितरण गरिनेछ। गल्छी गाउँपालिकाको अनुदानमा र कलेरी साना किसान कृषि सहकारी संस्था र बागेश्वरी सहकारीको समन्वयमा भैँसी प्रवर्धन कार्यक्रम अन्तर्गत साबिक कलेरी र बैरेनीका 120 जना भन्दा बढी किसानलाई ल्याइनु भैँसी वितरण गरिने गाउँपालिका अध्यक्ष कृष्णहरि श्रेष्ठले बताउनु भएको छ। सहकारीले छनौटमा गरेका किसानहरूलाई गाउँपालिकाको 35,000 अनुदानमा ल्याइनु भैँसी वितरण गरिँदै आएको अध्यक्ष श्रेष्ठको भनाइ छ। त्यसैगरी बागेश्वरी सहकारीको समन्वयमा साबिक बैरेनीका केही किसानलाई भैँसी वितरण गरिएको र बाँकी केही किसानलाई अब केही दिनमा वितरण गरिने गाउँपालिकाले जनाएको छ। अपाङ्ग कल्याण सङ्घले नीलकण्ठ नगरपालिका धुसेनीका अपाङ्ग र एकल महिलालाई खाद्यान्न वितरण गरेको छ। निषेधाज्ञापछि समस्या भोगेका 10 जना शारीरिक अपाङ्गता भएका व्यक्ति र एकल महिलालाई चामल, तेल, नुन, चाउचाउ लगायतका खाद्यान्न वितरण गरिएको अपाङ्ग कल्याण सङ्घ धादिङका महासचिव गोविन्द खनालले बताउनुभयो। अपाङ्गता भएकाहरू आफै कमाएर खान नपाउने भएकाले सामग्री हस्तान्तरण गरिएको आयोजकले जनाएको छ। जिल्ला प्रशासन कार्यालय धादिङले बार अनुसार सेवा प्रवाह गर्ने भएको छ। कोभिड व्यवस्थापन समितिको बैठकले मंगलबार थप एक हप्ता निषेधाज्ञाको समय बढाउने निर्णय गरेसँगै 13वटा स्थानीय तहका सेवाग्राहीलाई बार अनुसार सेवा प्रवाह गर्न लागेको जिल्ला प्रशासन कार्यालय धादिङले जानकारी दिएको छ। सार्वजनिक सेवा र विकास निर्माणसँग सम्बन्धित सम्पूर्ण सरकारी कार्यालयहरूले स्वास्थ्य सुरक्षाका मापदण्डहरूको पालना गरी सेवाग्राहीहरूको चाप हेरी असार 16 गते बुधबारदेखि आलोपालो प्रणाली कायम गरी सेवा प्रवाह सुरु गरेको हो। जिल्ला प्रशासन कार्यालय धादिङबाट प्रवाह गरिने सेवाहरू नयाँ नागरिकता, प्रतिलिपि नागरिकता र राष्ट्रिय परिचय पत्र दर्ता सम्बन्धी सेवा स्थानीय तह अनुसार सञ्चालन गर्न लागेको जनाएको छ। बैठकले धादिङको नीलकण्ठ नगरपालिका, ज्वालामुखी गाउँपालिका र नेत्रवती डबजङ गाउँपालिकाका नागरिकहरूको लागि आइतबार र सोमबार सेवा प्रवाह गरिने भएको छ। यसैगरी धुनीबेसी नगरपालिका, थाक्रे, गल्छी र गजुरी गाउँपालिकाका नागरिकहरूका लागि मंगलबार र बुधबार सेवा प्रवाह गरिने जनाएको छ। यसैगरी बेनिघा रोराङ गाउँपालिका, त्रिपुरा सुन्दरी र सिद्धले गाउँपालिकाका नागरिकहरूलाई बिहिबार र शुक्रबार सेवा प्रवाह गरिने समय छुट्याएको छ। यसैगरी भौगोलिक विकटता तथा सेवा लिन आउँदा धेरै समय लाग्ने धादिङको रुबी भ्याली गाउँपालिका, खनेबास र गङ्गाजमुना गाउँपालिकाका नागरिकहरूलाई हप्ताको 6 दिन नै सेवा प्रवाह गरिने जिल्ला प्रशासन कार्यालय धादिङले जनाएको छ। ती गाउँपालिकाका नागरिकहरूले सेवा लिन आउँदा बार पर्खनु नपर्ने भएको हो। कार्यालयबाट प्रवाह हुने अन्य सेवाहरू भने नियमित रूपमा सबै बार सञ्चालन हुनेछ। धादिङको ज्वालामुखी गाउँपालिका र त्रिपुरसुन्दरी गाउँपालिकाका गाउँवासीहरूले रगत लिँदा कुनै पनि शुल्क तिर्नु नपर्ने भएको छ। नेपाल रेडक्रस सोसाइटी धादिङसँग ज्वालामुखी र त्रिपुरसुन्दरी गाउँपालिकाले सम्झौता गरेसँगै यी गाउँपालिकाका बिरामीहरूले रगत निशुल्क पाउने भएका हुन्। यी दुई गाउँपालिकाले 5 वर्षसम्म रेडक्रसले निशुल्क रगत दिने गरी सम्झौता भएको र यसबापत लाग्ने शुल्क यी दुई गाउँपालिकाले एकमुष्ट रकम भुक्तानी गरेसँगै रेडक्रसले रगत निशुल्क दिने सम्झौता भएको हो। रेडक्रस सोसाइटी धादिङका सभापति नारायण तिमल्सिनाका अनुसार धादिङका 13वटै स्थानीय तहबीच सम्झौता गर्ने तयारी भएको छ। हाल ज्वालामुखी र त्रिपुरसुन्दरी गाउँपालिकाले सम्झौता गरेका हुन्। सभापति तिमल्सिनाका अनुसार सम्झौता भएका पालिकाका स्थानीयले भरतपुर, चितवन, पोखरा, कास्की रक्त सञ्चार केन्द्र, ललितपुर रक्त सञ्चार केन्द्र, भक्तपुर केन्द्रीय रक्त सञ्चार विभाग र रक्त सञ्चार केन्द्र धादिङबाट रगत आवश्यक परेका बिरामीलाई निशुल्क रूपमा रगत उपलब्ध गराइने भएको हो। मालपोत कार्यालय धादिङले बार अनुसार सेवा प्रवाह गर्ने भएको छ। कार्यालयले एक सूचना जारी गर्दै आजदेखि 13वटा स्थानीय तहका सेवाग्राहीहरूलाई बार अनुसार सेवा प्रवाह गर्ने जनाएको हो। कोभिड-19को नयाँ भेरिएन्टको संक्रमण फैलन नदिन अनियन्त्रित भिडभाडलाई नियन्त्रण गरी सुरक्षित रूपमा सेवा प्रवाह गर्ने उद्देश्यले बार अनुसार सेवा प्रवाह गर्न लागेको मालपोत कार्यालयले जनाएको छ। कार्यालयले भौगोलिक हिसाबले टाढा रहेको उत्तरी क्षेत्रका रुबी भ्याली, खरियावास, नेत्रवती, डबजङ र गङ्गाजमुना गाउँपालिकाका नागरिकहरूलाई सबै दिन सेवा प्रवाह गर्ने जनाएको छ। अन्य नगरपालिका तथा गाउँपालिकाका सेवाग्राहीलाई बार अनुसार सेवा प्रवाह गरिने भएको हो। कार्यालयले आइतबार नीलकण्ठ नगरपालिका, सोमबार धुनीबेसी नगरपालिका, मंगलबार ज्वालामुखी र सिद्धले गाउँपालिकालाई सेवा प्रवाह गर्ने भएको छ। यस्तै बुधबार बेनिखा रोराङ र गजुरी गाउँपालिका, बिहिबार थाक्रे र गल्छी गाउँपालिका र शुक्रबार त्रिपुरा सुन्दरी गाउँपालिकाका सेवाग्राहीलाई सेवा प्रवाह गर्ने भएको हो। यस्तै कार्यालयले लेखापढी व्यवसाय र भूसेवा केन्द्रबाट लिखित रूपमा अनुरोध भएका कामसँग सम्बन्धित सेवाग्राहीलाई मात्र कार्यालय हाताभित्र प्रवेश गराइने पनि सूचनामा भनिएको छ।